सेवा अनि नमस्ते, फेरि पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ भन्दै आजको नयाँ भिडियो चाहिँ सुरु भइसकेको छ। आज चाहिँ विशेष के रहेको छ भने हजुरहरूलाई थाहा नै होला, उभौली पर्व तथा बुद्ध जयन्तीको धेरै धेरै शुभकामना सबैजनालाई। यति नै। हामी चाहिँ अब साकेलामा जानको लागि रेडी भइसकेको छौँ। यो चाहिँ हुनुहुन्छ मिस
सुप्रिया राई।
भन्दै अब चाहिँ हामी जानुपर्ने हुन्छ, एकदम ढिलो भइसकेको छ। यता पनि हुनुहुन्छ हाम्रो म्याडम। मलाई चाहिँ कस्तो देखेको छ यति बेला, अब चाहिँ भरे के के गरिन्छ, कसो कसो गरिन्छ, कता कता गइन्छ देखाउने नै छु। अब सबैजना रेडी भइसकेको छौँ। यता चाहिँ हुनुहुन्छ राइनी आन्टी, यता पनि हुनुहुन्छ दिदी।
खोइ चाँदीको
हामी चाहिँ सबैजना जान लागिसकेका छौँ।
म चाहिँ गुरुङ।
हामी चाहिँ अब हिँड्न लागेको छौँ। बल्ल मैले हेरिरहेको छु त, म यहीँ छु त।
कति ढिलो कुदाउँदो रहेछ हौ त्यो साथीले। म भए त यति बेला त्यहाँ।
कहाँ गएको तिमी?
कतिजना छौँ हामी जम्मा?
साकेला।
पुरा एक्साइटेड।
चारजना।
चढ्नु न, होइन चढ्नु न, त्यहाँसम्म चाहिँ एडजस्ट गरेर जाउँ कि। सब गरिदिएको सब लगाइदिएको।
देख्दिनँ त म माथि।
हामी 10 बजीदेखि रेडी भएको नि त नि।
4 घन्टा।
ढिलो भएको होला, पर्दैन।
2 मिनट पनि लाग्दैन हौ।
त्यहाँ अनलाइनबाट पे गर्नु खाएको हो त भन्ने सिटीको त भरे।
मार्गी लागिहाल्यो जस्तो छ आन्टीलाई सिटीमा।
अनि ऊ यहाँ ऊ एटिएम
बन्द रहेछ ल जाऊ। ऊ यही हो, बन्द रहेछ अरे।
कसले चाहिँ
बिहानै 6 बजी, बिहानै 6 बजी।
हामीहरू साकेला थान जाँदैछौँ। मिनवाइल चाहिँ हामीहरू सानो एरोप्लेनमा चढेको छौँ, गुड्नेवाला एरोप्लेनमा। यहाँ एकजना बुलाकी लाउने बहिनी एकदम क्युट स्माइलसँग बस्नु भएको छ।
धन्यवाद।
अनि अर्को नबुलाकीवाला। कस्तो खालको एरोप्लेन हो, एरोप्लेनले पनि पुरै उफार्ने रहेछ।
करङै निकालिदिन्छ जस्तो। यहाँ पनि फेरि
यस्तो खालको एरोप्लेनमा कुद्दैछौँ।
झापामा 6 बजी पनि यस्तो घाम लाग्छ भनेर पनि देखाउनु न बाहिर।
झापा त यस्तो तातो, यसको झापाको नाम रोसन गरेको छ, एकदमै हाइलाइटमा छ। बिहानको 6 बजी पनि घाम सिलिक्क टलक्क टल्केको छ, कति आनन्द आएको छ है।
टाइम देखाइदिइहाल्छु मै। बिहानको 6 बजेर 36 मिनट गएछ गाइस यहाँ।
ठ्याक्कै 6 बजे
यस्तो उल्टो टाइम देखाउनु भयो।
हुन्छ।
मेरो लागि चाहिँ 6 बजेको बिहान, उहाँहरूको लागि चाहिँ 2:36 हो।
त्यही माथि पनि सिटीले भ्रमण गराइदियो आज, एकदम छिटो भइरहेको थियो। दमकमै उज्यालो हुन लाग्यो।
सो ह्याप्पी साकेला सबैजनालाई।
मलाई मात्रै नदेखाउनु न, लाज लागिसक्यो।
सबैजना आज रमाइलो गर्नु होला। ह्याप्पी बुद्ध जयन्ती, बुद्ध जयन्ती पनि।
मेरो बुलाकी कस्तो देखेको छ? बुलाकीले मलाई बोजू जस्तो देखेको छ कि कोमा जस्तो देखेको छ, कमेन्ट गरिदिनु होला।
पुर्खौली मायालुहरूले बनाउनु भएको बुलाकीको निशान एकदम राम्रो छ, झल्केको, अहिलेको झल्केको बुलाकी टल्केको अनि एकदम राम्रै
पुर्ख्यौलीले बनाएको बुलाकी अहिले भर्खरको भर्खर 16 वर्ष पुग्दै गरेको मान्छेले लगाउँदा कस्तो देखेको छ, कमेन्ट गरिदिनु होला।
सुनमा सुगन्ध देखेको छ। सुनमा साइनिङ दिँदा कस्तो हुन्छ, साइन साइन ब्राइटनेस आएको छ,
रिचार्ज गर्नु।
रमाइलो गइरहेछ। ओके, सी you, फेरि पनि भेटौँ हाम्रै भ्लगमा है।
हमारा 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 हमारा।
साकेला साकेलामा
गाउनु न गाउनु।
ए उहीँ होइन हाम्रो घर यहाँबाट
होइन, यो यता श्रीपाली चोक भन्छ, यता हाटखोला माथि, उयहीँ तलतिर फिटनेस चाहिँ थियो अहिले। दिदीको गीत कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला सबैजनाले। प्रस्तुति हेर्नको लागि चाहिँ टिकटै लिनुपर्ने हुन्छ, फेरि पनि एकदम राम्रो गाउनुहुन्छ। अहिले चाहिँ यो फ्रीको भएर हो।
अहिले स्वरै भाँसिन्छ नि फेरि।
एकदम दामी गाउनुहुन्छ, दामी दामी। घरमा मेकअप गर्ने टाइम नभएर ए के भन्छ अहिले लगाउँदै हुनुहुन्छ। अघिको जस्तै गर्नु न, धामीले जस्तै फेरि। हो, यो मालालाई पनि निकालेर यस्तो यस्तो गर्दै क्या।
छोटो भयो।
राई धामीहरू चाहिँ यस्तै हुन्छ, धामी होइन धमेनी हो उहाँ चाहिँ। केटा चाहिँ धामी, केटी चाहिँ धमेनी।
ओइ अलिक लामो लगाइदिउँ न हौ। भयो भयो।
जाऊ।
धन्यवाद।
ओके, यहाँ परदेखि नै यस्तो भिड रहेछ कि सिटीहरू चाहिँ।
अगाडि नै फोन गर्छु।
खोइ कहाँ झऱ्यो भन्दै हुनुहुन्थ्यो त्यो अङ्कलले। हाम्रो ग्रुप चस्माले त पुरै अँध्यारो देखायो त हौ, रात परेको फिल गरायो त। काला चस्मा कहाँनिर छ?
अहिले आउने भन्नुहुँदैछ। के
अझै टाढा छ कि क्या हौ? गर्मीले त कपडा टाँसिन थाल्यो त नि, हिँड्नै दिएन त पाइला सार्नै। आन्टी कस्तो टाँसेको है पसिनाले।
टाँसेर मरे आफूलाई चाहिँ।
यस्तो तानेर पो हिँड्ने, के गर्नु त, यस्तो उचालेर हिँडिदिने हो, केही छैन। अब टाढा छ कि क्या हो, म त कहिले आएको छुइनँ। हाम्रो आन्टी चाहिँ एकदम स्पिडमा हिँड्दै हुनुहुन्छ, हामी छिटो आइन्दै भएर अगाडि पुग्नुपर्छ भनेर स्पिडमा कुद्दै हुनुहुन्छ यहाँ। यस्तो चाहिँ भएन। सुमन सरले नाना भन्दै हुनुहुन्थ्यो, तपाईँले सुन्नुभयो? बोल्नु भएन भने होइन, हामी मात्रै बोल्यौँ। आउनु है छिटो छिटो छिटो। के भएछ यस्तो हुन्छ? म त फर्स्ट टाइम आएको यहाँ त। गोला गोला पुरै बजारै कस्तो पो लाग्दो रहेछ त। खोइ हाम्रो अनि आन्टीलाई कल गर्नु पर्थ्यो नि। यस्तो हुँदो रहेछ साकेला चाहिँ पुरै मेला जस्तो। मेरो चाहिँ फर्स्ट टाइम हो झापामा चाहिँ। आन्टीहरूलाई कल गरौँ न, मेरो फोन पनि उतै छ। आमामा, ए यहाँ पर पो लाग्दो रहेछ नि। यस्तो रहेछ यहाँ चाहिँ पुरै घामले
ला अब कसरी भेट्ने होला है?
यस्तो।
गर्ने छैन यहाँ फोन गर्नुपर्छ उनीहरूलाई।
अब चाहिँ हामी फाइनल्ली सिटीमा। फोन गरौँ न, अहिले भेट्नै गाह्रो हुन्छ त।
गेटको यता छु भनेर कल गरौँ न।
गेटदेखि हामी भर्खरै छिर्यो भनेर। कहाँनिर हुनुहुन्छ आन्टी? यता आउनु, यता यता हुनुहुँदो रहेछ। खोइ आन्टीहरू?
दिदी आन्टी खोइ बाहिर कता जानुभयो?
हेलो।
भयो। कतिको रिस उठ्यो भन त?
गर्मी चाहिँ भयो।
नरिसाउ ल, एकदम धेरै 10 बजीदेखि पर्खाएको उसलाई। गर्मी भयो कि जाडो भयो?
कति हो भन्ने ठाउँ छैन होइन, जाडो भइरहेको छ।
खोइ अब चाहिँ नछुटिमै यस्तो हुँदो रहेछ त। अनि हामीले त डान्सै हेर्न पाइएन त। नानी हेलो,
मेरो पसिना आएर नि नाना
आमा हामी के के र के गर्दा यस्तै हुन्छ, त्यस्तै सेम।
गर्ने भित्र टालिएर हिँड्नु।
साकेला चाहिँ
कान फेरि एकपट्टिको बिग्रियो।
यहाँ हेरौँ
के बनाएको मलाई त
के बनाएको उता होला हौ मान्छेहरूको सोधाएको छ।
त्यसरी नै भए तपाईँले पनि हेर्नु होला। जस्तो कि लेफ्ट राइट लेफ्ट लेफ्ट आउट हो।
निदाउँदै हुनुहुन्छ।
अब उहाँ आउट हुनुभयो, बुझ्नुभयो? अब फेरि एकचोटि अब यसो हुँदा हुँदाखेरि लास्टमा दुईजना मात्रै हुन्छन्, दुईजना चाहिँ फर्स्ट सेकेन्ड प्राइजको हकदार हुनेछ। यसमा सामूहिक म्याच हो तर लास्टमा जित्ने चाहिँ इन्डिभिजुअल हुन्छ।
यति बेला चाहिँ
अब तपाईँहरूलाई म फेरि आसन दिन्छु है। Left right right left right left left right right left right left right left right left. उहाँ आउट हुनुभयो। यसरी आसन पनि सुन्नु होला तपाईँले, म छिटो भन्छु ढिलो पनि भन्छु है, ठिक छ? सबैले कुरा क्लियर होला। अनि जो आउट छ इमान्दारीसँग आउट भएर निस्किदिनु होला। ओके, लु सुरु गरौँ है। रेडी राइट, दुईजना आउट, दुईजना निकाल्नुहोस्, दुईजना आउट। अलि अगाडि सार्नुहोस्। Ready left
ल
right left left. उहाँ निकाल्नुहोस्, उहाँ इमान्दारीसँग निस्किदिनु होला। आयोजक समितिका संयोजक साथीहरू तपाईँहरू सलाह हेर्नु होला है। Ready right right left right.
साकेला dance पछि खाती राईहरू यस्तो हुन्छ है, देख्न सक्नुहुन्छ।
भयो। अनि के प्लास्टिकको गिलास भए पनि दिनु न। आएछ आएछ।
खाइहाल्नु न।
कस्तो छ टेस्ट पनि बताउनु,
गाँड भएको भए पो यस्तो बटुकामा पो दामी हुन्छ त नि।
टेस्ट पनि बताउनु।
चेस चेस।
खाटी राईहरूको सगुन हो यो चाहिँ।
आउ
टेस्ट छैन कि क्या हो? अनुहार बिगार्नु भयो त नि।
अमिलो छ त। अमिरो घरको कस्तो गुलियो छ त अस्ति।
फेरि पनि सुन्नु होला, यो पाँचवटा आँखा भएको मोबाइल कसको हो? यहाँ मञ्चबाट लिइदिनु हुनको लागि म तपाईँलाई अनुरोध गर्दछु।
मजा नै नै।
र आज पनि हाम्रो कार्यक्रम सम्मानको रहनेछ।
200 रुपियाँ अरे, कति महँगो। कडा हुनुहुन्छ है हाम्रो गुरुङनी दिदी चाहिँ। समात्नु न, म भिडियो बनाउँछु कि।
हामीले
उखाल्नुहुन्छ नि?
एउटा खेल हामी खेलाएका थियौँ। एउटा सरकारहरूले
पूजा दिदी एउटा कोक दिनु न सानो यसलाई।
भाले खेल सम्पन्न भइसकेको छ।
के खान्छौ त? कस्तो ओह्रालोमा भएको
गर्ने कार्यक्रम रहेको छ।
खान्छु, भिडियो बनाएको एकछिन। गर्मीले खाने होइन? तिमी खाने होइन? सुन्नु न, ग्लास दिनु न एउटा उहाँ। दिनु त। बस है, लिनु त। कस्तो केटी हौ, ल्याम्मै दिन्छ नि। यतिको सेवा गर्ने साथी चाहिँ
नाच अब सिली खरबारले तयारी गरिसकेको अवस्था छ र हामीलाई अहिले भर्खरै यो सानो मिनी ब्याग हामी कहाँ आएको छ। यदि यो कसैको हो भने यहाँ हामी।
जानु चाहिँ
साकेलाबाट पनि फर्किँदैछौँ।
65-63को आन्दोलनले यो मुलुकलाई, यो मुलुकमा बसोबास गर्ने आदिवासी जनजाति दलित पीडित महिला
जति घुम्यौँ घुमिसक्यौँ हामीले। ओइ सुप्रिया,
पर फोटो।
हाम्रो संस्थाले एउटा आन्दोलनको रूपमा मनाइरहेको छ। आजैबाट हामी देशभरि र हाम्रो समुदाय जहाँ जहाँ रहनुहुन्छ त्यो स्थानहरूमा अहिले एउटा आन्दोलनको रूपमा अहिले हामी यो साकेला उभौलीलाई मनाइरहेका छौँ।
अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ।
नाना पाङ्गालाई बोलाउनु भएको।
अँ बोलाएको।
प्रदेश एकको नामाकरण गर्दा
यता भिडियो गर्दै हुन्छ।
जुन पहिचानलाई निषेध गरेर जुन एउटा कोशी नाम राख्ने काम भएको छ, त्यसले गर्दा त्यो कोशी नाम देखाउनका लागि
नानी ओइ कस्तो लाग्यो साकेला?
कुरामा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुरामा म एकदमै आशावादी रहँदै।
अब चाहिँ हामी यति बेला चाहिँ हामी घर आइसकेको छौँ। भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहोला। अनि मलाई त्यस्तो राम्रो भिडियो त बनाउनु आउँदैन, त्यही पनि हेरेर प्रतिक्रिया दिनुहोला भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने नै छु। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। त्यस्तो राम्रो भिडियो त बनाउनु आउँदैन, त्यही पनि हजुरहरूले सिकाउनु होला, मैले केही पनि जान्दैन। Try, just practice is perfect भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। सम्पूर्णलाई यहाँसम्म भिडियो हेरेर साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद। ह्याप्पी उभौली अनि के भन्छ बुद्ध जयन्ती, ह्याप्पी बुद्ध जयन्ती।